काठमाडौँ उपत्यकाको आवाज।
रेडियो सगरमाथा FM 102.4 megahertz.
तपाईले रेडियो सगरमाथा FM 102.4 megahertz सुनिरहनु भएको छ। अहिले भने दैनिक बिहानी प्रस्तुति रेडियो कुराकानीको पालो भएको छ। रेडियो कुराकानीमा अब सुनौ पूर्व सचिव कृष्ण ज्ञवालीलाई।
नमस्कार आदरणीय श्रोताहरू, आज 21औं निजामती सेवा दिवस। नारा पनि एकदम आकर्षक छ, तर सनातनी नारा छ। सनातनी किनभने अब व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भनेर अलिकति अब कवितात्मक चाहिँ त्यो फ्लेभर दिन खोजे जस्तो पनि छ, अलिकति अनुप्रास मिलाएर। तर अब विकास पनि भनेको छ, समृद्धि पनि भनेको छ, सुशासन भनेको छ, केही नछुटोस् भने जस्तै। र अर्को चाहिँ यो व्यावसायिक र सृजनशील, अब यो भन्न थालेको हामीले धेरै भयो। अब यो सिभिल सर्भिसलाई प्रोफेसनल बनाउनु पर्छ भन्दा भन्दै फेरि सिभिल सर्भिसलाई अब क्रिएटिभ होइन इनोभेटिभ भन्न खोज्या होला, अलिकति नयाँ ढङ्गबाट नयाँ कामहरू गर्ने, आफ्नो उद्देश्य पुरा गर्नको लागि चाहिँ त्यो परम्परागत प्रवृत्ति र त्यो प्रणालीमा मात्रै आश्रित नहुने भन्न खोजेको होला जस्तो लाग्छ। अब नारा त त्यो बेलामा सार्थक हुन्छ जुन बेलामा त्यो नाराले व्यवहारमा चाहिँ मूर्त रूप पाउँछ, त्यसलाई कार्यरूपमा हामीले अनुवाद गर्न सक्यौँ भने नारा सार्थक हुने हो। त्यही भएर मैले यो सनातनी भन्ने शब्द प्रयोग गरेँ। अब यो निजामती सेवा दिवस मनाउन थालेको धेरै पनि भएको छैन। वास्तवमा संयोगले चाहिँ यो 60 सालदेखि जुन बेलामा चाहिँ राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन थियो त्यो बेलामा मुख्य सचिव विमल कोइराला हुनुहुन्थ्यो, मुख्य सचिव उहाँकै पालामा उहाँ मुख्य सचिव हुँदाखेरि यो निजामती सेवा दिवस चाहिँ मनाउने भनेर सुरु गरियो। अब अहिले 21औं हो जस्तो लाग्छ, आज 21औं चाहिँ निजामती सेवा दिवस हो। अब र एउटा राम्रो परम्पराको थालनी भयो, किनभने इतिहासलाई हामीले जीवित राख्न खोज्यौँ। यो इतिहास चाहिँ के हो भन्दा अब 2013 साल आजकै दिन भदौ 22 गते निजामती सेवा ऐन जारी भयो र त्यसले निजामती सेवाको कानुनी आधारशिला चाहिँ स्थापित गर्यो। त्योभन्दा पहिले यसको वैधानिक र कानुनी आधारशिला थिएन र अब त्यसलाई एउटा नेपालमा निजामती सेवाको संस्थागत चाहिँ आरम्भ र खास गरी यो कानुनी आधारशिलाको चाहिँ स्थापना त्यही दिनदेखि नै टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि जुन जारी भयो निजामती सेवा ऐन, पछि निजामती सेवा नियमावली आयो, त्यही दिनदेखि नै चाहिँ भएको हो। त्यो थालनी संस्थागत विकासको चाहिँ आरम्भको मुहुर्त चाहिँ त्यही हो भनेर मान्नुपर्ने हुन्छ र त्यसको एउटा स्मृति र सम्मानमा निजामती सेवा दिवस मनाउन थालियो। चिज एकदम राम्रो कुरा हो, यो राम्रो चाहिँ नि कामलाई राम्रै भन्नुपर्ने हुन्छ। तर के छ भन्दा अब यसमा अब निजामती सेवा दिवस मनाएर मात्रै के गर्ने है। अब अहिले सबभन्दा निजामती सेवा माथि चाहिँ नि प्रहार भइराखेको, खास गरी जनस्तरबाट प्रहार भइराखेको कुरा चाहिँ तिनवटा कुरा हो। एउटा यो निजामती सेवाले यो अहिलेको चाहिँ आधुनिक, यो अहिलेको यतिखेरको नवीनतम आधुनिक चाहिँ समाजका अपेक्षाहरू पुरा गर्ने सन्दर्भमा र आवश्यकताहरूलाई चाहिँ नि र प्राथमिकताहरूलाई सम्बोधन गर्ने सन्दर्भमा कतिको आफूलाई सक्षम बनाउन सकेको छ है। यो कम्पिटेन्सी जुन भनिन्छ नि, यो कम्पिटेन्ट चाहिँ नि छ कि छैन। अब यो कस्तो रहेछ भने ठिकै छ, अब काम चलेकै छ भन्ने हिसाब एउटा भयो, मेडियोक्रिटी भन्छ नि अङ्ग्रेजीमा। अब यो अरू मुलुकका निजामती सेवाको सापेक्षतामा आफू प्रतिस्पर्धी हुन सकेको चाहिँ छैन। अरू मुलुक पनि अब धेरै टाढा पनि किन जानु, हाम्रै छिमेकी मुलुकहरू होइन। अब इन्डिया अब ठुलो मुलुक भएको हुनाले इन्डियाको चाहिँ सिभिल सर्भिससँग तुलना नगरी पनि नहुने, अब गर्दाखेरि पनि अन्याय हुने, किनभने अब त्यो मुलुकको त्यो बेस नै ठुलो छ, त्यो सेलेक्सनको बेस नै ठुलो छ, कम्पिटिसनको स्केल नै ठुलो छ, त्यस कारणले क्वालिटी चाहिँ नि बढी हुने नै भयो भन्ने कुरा पनि आउला। तर राम्रो कुरा त हामीले चाहिँ नि सानै स्तरमा पनि माइक्रो स्केलमै भए पनि हामीले सिक्न त सक्छौँ नि। इन्डियन सिभिल सर्भिसको त्यो स्ट्रेङ्थ चाहिँ नि अब भनौँ न सबैले स्वीकार गरेका छन् कि, त्यस हुनाले त्यो स्ट्रेङ्थ चाहिँ बेसिकल्ली मेरिट र क्वालिटीमा स्ट्यान्ड गरेका छ। अब त्यो चाहिँ हामीले आफूलाई कतिको बनाउन सक्यौँ, कतिको मेरिटोरियस र कतिको क्वालिटेटिभ बनाउन सक्यौँ कम्पिटेन्सको मामिलामा। किनभने अहिले चाहिँ नि पहिले जस्तो छैन, पहिले ल एन्ड अर्डर चाहिँ नि मेन्टेन गर्ने, रेभेन्यू कलेक्सन गर्ने, सानातिना जनताका कामहरू गरिदिने त्यो मात्रै थियो। अब अहिले त कस्तो भन्दाखेरि अब यो अब नारैमा पनि भनिएको छ नि, विकास समृद्धि भनिएको छ। अब यो कस्तो भने डेभलपमेन्टको एसपिरेसन्सहरू एकदमै नयाँ ढङ्गबाट चाहिँ विकसित हुँदै आयो होइन। मान्छेलाई एउटा उन्नत र एउटा मर्यादित चाहिने जीवन बाँच्नको लागि यो राज्यले चाहिँ नि के कसरी भर्थे गर्न सक्छ होइन, त्यो अब नीति निर्माण गरेर सुशासन प्रदान गरेर कसरी त्यो भर्थे गर्न सक्छ। सबै राज्यले गरिदिने भनेको होइन, तर इनेबल गरिदिनु पर्यो नि, त्यो वातावरण चाहिँ नि उपयुक्त र अनुकूल वातावरण निर्माण गरिदिनु पर्यो। त्यस हुनाले त्यो इनेबलिङ रोल छ स्टेटको। अब त्यसमा स्टेट भनेकै स्टेटको फ्रन्टल फेस यो देखिने दृश्य अनुहार भनेकै निजामती सेवा हो होइन। निजामती सेवा भनेको चाहिँ पब्लिक सर्भिस, गभर्मेन्ट सर्भिस यो। त्यस हुनाले कम्पिटेन्स चाहिँ एउटा साह्रै महत्त्वपूर्ण कुरा हो, कतिको क्षमतावान बनाउन सकिया छ। अब त्यो सानो सानो कुराहरू जस्तो अब एउटा भनौँ न भाषा, प्रस्तुति होइन, त्यहाँदेखि लिएर शैलीदेखि लिएर त्यो ज्ञान, अन्तर्वस्तुको ज्ञान है, र त्यो चाहिँ नि त्यो ज्ञानलाई पनि तिखार्दै जाने। अब एकचोटि सिभिल सर्भिसमा पस्दाखेरि जे जति पढेको थियो पढ्यो, त्यसपछि फेरि खेर लाग्यो, त्यस्तो त चाहिँ नि गर्न भएन। त्यस हुनाले त्यो ज्ञानलाई कम्प्याटिटिभली त्यो चाहिँ नि के भन्दाखेरि होन गर्दै, तिखार्दै होइन, इन्हान्स गर्दै लैजान सक्नु पर्यो एउटा। दोस्रो चाहिँ यो छवि, निजामती सेवाको छवि चाहिँ नि अब एकदमै धुली धुसरित भन्छ, एकदम धुलोमा धुलो चाहिँ लागेको क्या, अब त्यसलाई कसरी टकटक्याएर सफा पार्ने है, त्यो मैल चाहिँ नि कसरी पखाल्ने, त्यो एउटा समस्या र चुनौती चाहिँ निजामती सेवाका सामुन्नेमा छ, एकदम विकराल रूपमा छ। यसको इमेज चाहिँ नि खस्किँदै खस्किँदै गएर अब यो इमेज खस्किनुमा एउटा मुख्य कारण चाहिँ इन्टिग्रिटीमा औँलो ठहराउन थाले है जनताले है। सिभिल सोसाइटी जुन हामीले भन्छौँ, उपभोक्ता भन्छौँ, सेवाग्राही भन्छौँ, नागरिक समाज भन्छौँ, those who are outside of the government bureau government होइन, सरकारमा नभएका तर राज्यका अङ्ग, एकदम महत्त्वपूर्ण प्रमुख अङ्ग भनेको को भन्दा चाहिँ जनता हो। अब त्यो जनताले यो सिभिल सर्भिस करप्ट भयो, पैसा नखाइकन केही पनि गर्दैन भन्ने त्यो धारणा चाहिँ नि कस्तो भने अब त्यो धारणा मात्रै, पर्सेप्सन मात्रै भनेर त्यसलाई पन्छाउन मिल्दैन। त्यो धारणा चाहिँ नि प्रमाणपुष्ट पनि छ। अब भोगेका छन् उनीहरूले होइन, पैसा खुवाएरै काम गराउनु परेको छ। र अब यत्रो स्क्यान्डलहरू अब मिडियाले चाहिँ ल्याइरहेको हुन्छ, राम्रो भनेर भनिएको मान्छे पनि अब विवादमा आउँछ, विवादमा मात्रै नआएर चाहिँ नि अब अभियुक्तै बन्छ, अभियुक्त मात्रै नबनेर कुनै कुनै त कसुरदारै ठहरिन्छन् होइन, अदालतमा मुद्दा पुग्छ अनि फैसला हुँदाखेरि। त्यस हुनाले यो चाहिँ के हो त, यो यसको यार्डस्टिक के हो, कस्तो मान्छेलाई हामीले इमान्दार भनेर भरोसा गर्ने होइन, यो एउटा साह्रै महत्त्वपूर्ण चाहिँ प्रश्न छ कि अहिले जनताको सिभिल सर्भेन्ट्सहरूमाथि यसको सामना गर्नै पर्ने हुन्छ, यसलाई सम्बोधन गर्नै पर्ने हुन्छ। नभए फेरि एउटा के छ भने कम्पिटेन्ट पनि हुन पर्यो, तर सँगसँगै अनेस्ट भएन र इन्टिग्रिटी मेन्टेन गरेन भने चाहिँ त्यो कम्पिटेन्सी कहिलेकाहीँ खतरनाक पनि हुन्छ, फेरि त्यसको अपप्रयोग पनि हुनसक्छ। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको एटिच्युड, यो मनोवृत्ति है। यो मनोवृत्ति यो कस्तो भने नकारात्मक होइन, त्यसपछि अब एकदमै अब आफ्नो निजात्मक चाहिने यो चाहिँ स्वार्थपरक भनौँ न, निजात्मक यो निजी चाहिने के भन्दाखेरि स्वार्थमा मात्रै केन्द्रित होइन, आफ्नै परिवारको व्यक्तिको भरण पोषणमा मात्रै केन्द्रित, अलिकति बेनेभोलेन्ट भएन, अलिकति ठुलो फराकिलो छाती फराकिलो मुटु लिएर काम गरेन, अलि अप्टिमिस्टिक भएन, अरूलाई पनि चाहिँ अप्टिमिस्टिक अथवा आशावादी सकारात्मक बनाउन सकेन होइन, एकदमै साँघुरो सङ्कीर्ण भयो, अब हेल्पफुल पनि छैन है। अब चाहिँ नि सरकारी काम कहिले जाला घाम भन्ने उखान जुन छ त्यसैलाई मात्रै चरितार्थ गरेर बसिया छ होइन, बकपासिङ भन्छ नि, जान्या छ, इमान्दार पनि छ, तर के छ भने काम चाहिँ नि गर्दैन, डेलिभरी गर्दैन, अरूलाई चाहिँ पन्छाएर बस्छ। अनि त्यसपछि अब अरू केही कुराहरू जस्तो अब भनौँ न त्यो एउटा के भन्दाखेरि स्किल अर्न गर्नेतिर पनि उसको ध्यान जाँदैन होइन, जाने छ तर स्किलतिर ध्यान छैन है, सिप पनि चाहियो नि ज्ञान सँगसँगै। यो भयो भने चाहिँ नि अर्थात् उसको एटिच्युड चाहिँ नि, उसको मनोवृत्ति होइन, उसको त्यो प्रवृत्ति, कामप्रतिको लगाव होइन, त्यो दृष्टिकोण सकारात्मक बनेन, रचनात्मक बनेन। अब हामीले भन्दाखेरि क्रिएटिभ भने त त्यही नै हो होइन, त्यो भएन भने पनि काम छैन। त्यस हुनाले यो सिभिल सर्भिसप्रतिको यो जनधारणा अहिले खस्केको छ छैन भन्ने छ, त्यसलाई कसरी रेस्टोर गर्ने, अब यो हो सबभन्दा अहिलेको चुनौती। त्यसलाई हामीले सम्बोधन गर्न सक्यौँ भने दिवसको सार्थकता हुन्छ होइन, नत्र चाहिँ नै यो नारामा मात्रै सीमित रहन्छ, यो एउटा दिवस मनायो छोडिदियो। अब अहिले यसो हेर्दाखेरि त अब सिभिल सर्भिस त बिजोग भएको छ नि। अब तपाईँको अब न हामीले चाहिँ नि अब निजामती सेवा विधेयक हेर्नुहोस् त कस्तो अलपत्र पर्यो, निजामती सेवा विधेयक ल्याउन सकेका छैनौँ है।
अब संविधान जारी भएको यतिका वर्ष भयो, 9 वर्ष भइसक्यो। अब 9 वर्षमा ल सुरुको 1-2 वर्ष त हामीले चाहिँ अब ट्रान्जिसन थियो, अब भर्खर संविधान आएको हुनाले समय लाग्छ भनेर भन्यौँ, तर निखर हाम्रो 5-6 वर्ष त यसै गइसक्यो, विधेयक तयार भएकै पनि भइसक्यो। त्यस हुनाले त्यो हामीले एउटा ल्याउन सकेका छैनौँ। प्रदेशको चाहिँ नि सिभिल सर्भिसको स्ट्रक्चर चाहिँ नि अल्पत्र परेको छ होइन। अब सङ्घीय निजामती सेवा ऐन जारी नभएको हुनाले प्रदेशले पनि अब त्यसैलाई चाहिँ नि एउटा भनौँ न अब टेम्प्लेट जस्तो बनाएर, मोडल जस्तो बनाएर आफूले प्रदेश निजामती सेवा ऐन ल्याउन चाहिँ नि पर्ने थियो होइन। अब उसले मध्य प्रदेशले त ल्यायो, तर त्यो कार्यान्वयनमा जान सकेका जस्तो लाग्दैन। तर यहाँ नभएको हुनाले त्यहाँ पनि सकेका छैन। खास गरी यो सिभिल सर्भिसको जुन स्ट्रक्चर, निजामती सेवाको संरचना प्रदेशमा, एक त प्रदेश त्यसै पनि अहिले अब विवादित छ, प्रदेश आवश्यक छ कि छैन भनेर बहस हुन्छ होइन। र अब प्रदेशमा सुशासन छैन भन्ने कुरा त खास गरी राजनीतिक सुशासन पोलिटिकल गभर्नेन्स त चौपट छ नि प्रदेशमा हामी देखिरहेछौँ। त्यसनाले प्रदेशको अस्तित्व र चाहिँ निरन्तरतामै प्रश्न उठिराखेको बेलामा निजामती सेवा त्यहाँ प्रदेशमा सुस्थापित चाहिँ नि हुन नसक्नाले गर्दाखेरि पनि समस्या भएको छ। अब स्थानीय तहमा चाहिँ तै छ, तर स्थानीय सेवा त हामीले बनाउन सकेका छैनौँ, अब त्यो चाहिँ बाँकी नै छ। तर के छ भने कम्तीमा स्थानीय सेवा, स्थानीय सरकार सञ्चालन ऐन आएको हुनाले 2074ले केही कुराहरू त्यसले चाहिँ नि एड्रेस गरेका छ। त्यस हुनाले यो चाहिँ नि यो सिभिल सर्भिसलाई हामीले अब भनौँ न अनेस्ट बनाउने हो, कम्पिटेन्ट बनाउने हो, त्यही किसिमले अलिकति सोच नै परिवर्तन गर्नु पर्यो। खास गरी यो पोलिटिक्स र यो राजनीति र चाहिँ प्रशासनको बिचको अन्तर सम्बन्ध जहिले पनि हामीले चाहिँ नि चर्चा गर्छौँ, बहस गर्छौँ होइन। अब यसमा हाम्रो चाहिँ निकै ध्यान पुगेको, पुग्न खोजेको जस्तो पनि लाग्छ बेला बेलामा। तर के छ भने यो राम्रो बन्न सकेको छ नि, यो अन्तर सम्बन्धलाई नसुधार्दासम्म यो एकले अर्कालाई चाहिँ अब सम्मान पनि नगर्ने, एकले अर्कालाई चाहिँ खालि हस्तक्षेप मात्रै गर्ने, अब दोष चाहिँ नि पन्छाउने होइन। पोलिटिसियनले जहिले पनि कर्मचारीले गर्दा काम गर्न पाइएन भनेर दोष उतापट्टि पन्छाइदिने, कर्मचारीले पनि अब यो खालि जागिरकै हिसाबले मात्रै हेर्ने के, यो वृत्ति आफ्नो ठाउँमा छ होइन, करियर बनाउन आएका हुन् सिभिल सर्भेन्ट्सहरू, त्यो ठिक छ। तर के छ भने सँगसँगै यो सर्भिस पनि हो, सर्भिस ओरिएन्टेसन यो चाहिँ किनभने पब्लिक सर्भिसमा आइसकेपछि त्यो त विचार गर्नु पऱ्यो नि। पब्लिक सर्भिसका के कोर भ्यालुजहरू हुन्छन् नि होइन, अब इथिक्स एन्ड इन्टिग्रिटी जुन भनिन्छ होइन, यो चाहिँ सदाचार र चाहिँ के भन्दाखेरि नैतिकता होइन, त्यसपछि अब यो चाहिँ नि सर्भिस ओरिएन्टेसन होइन, यो सेवामुखिता, यी कुराहरू चाहिँ के भन्दाखेरि खालि त्यो वृत्तिसँग चाहिँ करियर बनाउने कुरासँग मात्रै सीमित छैनन् नि, केन्द्रित छैनन् नि होइन। त्यस हुनाले त्योभन्दा बियोन्ड जानु पऱ्यो नि त। त्यस हुनाले यो चाहिँ नि इथिक्स एन्ड इन्टिग्रिटी सबभन्दा महत्त्वपूर्ण लाग्छ कि मलाई। कम्पिटेन्सी त हुँदै हो। अब यसमा अलिकति भनौँ न अब इनर सेल्फ जुन आफ्नो अन्तरात्मालाई नै सोधेर मैले आफ्नो विवेक प्रयोग गरेर मैले यो गर्न हुने नहुने के हो, किनभने सबै कुरा जानेको छ नि। यसो हेर्दाखेरि जो मान्छेले बेइमानी गरेको छ, भ्रष्टाचार छ, त्यो मान्छे जतिको विद्वान, त्यो मान्छे जतिको विज्ञ अरू छैन जस्तो देखिन्छ है। विज्ञतामा अब्बल देखाउँछ उसले आफूलाई, तर के छ भने इन्टिग्रिटीमा चुक छ। त्यो अन्तरात्माको आवाज नसुनेर, विवेक प्रयोग नगरेर बहकिएर, लोभ र पापको वशीभूत भएर बहकिएर त्यस्तो भएको हुनाले आत्मनियन्त्रण त अति जरुरी छँदैछ। तर सँगसँगै स्टेट इन्स्टिट्युसनले पनि त्यो जे गर्न पर्ने हो, ओभरसाइट फङ्सन्स होइन, अब त्यो चाहिँ निगरानी राख्ने, दण्ड सजाय गर्ने, अब सतर्क बनाउने, सावधान बनाउने, त्यो किसिमको चाहिँ कानुनी प्रावधानहरू छन्। ओभरसाइट र पनिसमेन्ट इन्फोर्समेन्ट उत्तिकै महत्त्वपूर्ण छ। र यो गभर्मेन्टले अलिकति इनिसिएटिभ पनि अग्रसरता र कस्तो भन्दाखेरि इन्सेन्टिभ्स पनि, उत्प्रेरकहरू पनि त्यो पनि गर्नु पर्यो होइन। यो के गर्दाखेरि सिभिल सर्भेन्ट्सहरू चाहिँ नि मोटिभेटेड भइरहेको छन्, उत्प्रेरित भइरहेको छन् काममा र सदाचारमै बसिरहेको छन्, त्यतातिर गभर्मेन्टले पनि हेर्नु पर्यो। र अर्को चाहिँ नि के भन्दाखेरि सिभिल सोसाइटीको, नागरिक समाजको, जनताको पहरेदारी भनिन्छ नि, वाच डगिङ, त्यो चाहिँ निगरानी र पहरेदारी असाध्यै जरुरी छ। यो पिपुल कनेक्ट, यो जनतासँग जोडिएन सिभिल सर्भिस भन्ने चाहिँ एउटा छुट्टै टापुमा बसेको अब एउटा एलिटहरूको जस्तो अब मजाले चाहिँ राज्यको स्वार्थ तलब खाने, ट्याक्स पेयरकै पैसा हो, अनि आफूलाई जनताबाट पृथक सम्झिने, अलिकति सुकिला मुकिला भएर बस्न चाहने त्यस्तोमा परिणत हुन्छ। त्यो ठुलो चाहिँ नि जोखिम चाहिँ नि त्यहाँ देख्छु मैले, त्यो चाहिँ नि नहोस्। र मुख्य कुरा यो मिसयुज अफ चाहिँ नि office resources, public resources for private gain अथवा पर्सनल गेन भनिन्छ नि, खास गरी भ्रष्टाचार भनेको त्यही हो। यो अफिसको राज्य कोषलाई दोहन गर्ने, अफिसको स्रोत साधनलाई आफ्नो बनाउने, आफ्नो निजी चाहिँ प्रयोजनको लागि प्रयोग गर्ने, यो चाहिँ साह्रै ठुलो दुराचार हो। यसलाई रोक्न सकियो भने मात्रै निजामती सेवा दिवस सार्थक हुन्छ। मैले यिनै कुराहरू यहाँहरू समक्ष राखेँ। सबैको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
दाइ, मैले तपाईँलाई एकदम मनपर्ने र तपाईँले खोजी खोजी पढ्ने शिक्षक मासिक पत्रिका उपहार ल्याइदिएको छु। ए।